मेरो नाम पर्जुन राणाभाट है।
परिचय दिनु।
मेरो चाहिँ धुलिखेल नगरपालिका वडा नम्बर 9 राणाछाप गाउँ भनिन्छ। म चाहिँ यहाँ 51 सालदेखिबाट यहाँ भनौँ न म नेपाली टेलिकममा काम गर्थेँ। अनि त्यहाँ चाहिँ अब घर पनि नजिकै भएको हुनाले भगवान्को सेवा गर्ने मौका पाइयो। यहाँ सरसफाइ गर्ने, भगवान्को चाहिँ पूजाआजा गर्ने अनि सरकारी पूजा गर्ने पनि चलाउनु पर्ने पाइयो। हामी सबैजना पछि आएर हाम्रो समिति पनि एउटा बन्यो। हाम्रो एउटा 12-15 जनाको टिम छ हाम्रो समिति। यहाँ चाहिँ उहाँको गुठी छैन यहाँ कि उहाँको गुठी आयस्रोत यहाँ केही छैन। चढाएका भेटीहरू र कोही दाताहरूले दिएका कलेक्सन गरेका हाम्रो रुपियाँहरू हाम्रो चाहिँ यो दान पेटीको बाक्सा सङ्कलन हुन्छ। अनि त्यसैको रकमले यहाँ पूजाआजा चाहिँ दसैँमा हामीले त्यो वाणिज्य ब्याङ्कमा जम्मा गर्ने गरेका छौँ। यहाँ कलेक्सन गरेर हामी त्यो 3 महिना 4 महिना निकालिन्छ होइन हजुर। 8-10 हजार 5-6 हजार यस्तै हुन्छ सिजनअनुसार। र अनि त्यही ब्याज स्याज गरेर अलिअलि रकम हाम्रो चाहिँ जम्मा हुन्छ। त्यसरी पूजा चलाउँछौँ। कोही दाताहरूले पनि दिनुहुन्छ अलिअलि 2-4 हजार। यहाँ होटेल जस्तो होटेल द्वारिका, हिमालय रिसोर्ट यिनीहरूले चाहिँ नि हामीलाई सहयोग गर्नुहुन्छ उहाँहरूले है। अनि त्यसपछि उहाँको गुठी छैन। अब कोही कसैले ल है हाम्रो तर्फबाट यो तेल धुपलाई लिइदिनुहोस् भनेर कोहीले ल्याइदिनुहुन्छ, त्यो बेग्लै भयो। अनि यहाँ चाहिँ नि पहिला नित्य पूजा थिएन। म यहाँ जब आएँ, यहाँ आएदेखि नित्य चाहिँ नि गर्ने बस्यो। अनि सिडिओ कार्यालयबाट, जिल्ला प्रशासन कार्यालयबाट तपाईँले रेखदेख गर्ने, संरक्षण गर्ने मन्दिरको भनेर चाहिँ नि एउटा पत्र पनि मलाई चाहिँ नि दिनुभयो। अनि त्यहाँबाट म चाहिँ दैनिक पूजा गर्न सुरु गरेँ। पहिला थिएन हजुर यहाँ।
हामीले यहाँ देवी आमाको दर्शन गरिरहेछौँ होइन, उहाँ चाहिँ को स्वरूप हुनुहुन्छ यहाँ?
उहाँ चाहिँ काली भगवती, उहाँलाई पृथ्वीनारायण शाह बाहेक नै यो डाँडामा चाहिँ नि उहाँको अवस्थित बस्ती रहन्छ उहाँको। उहाँलाई चाहिँ नि पृथ्वीनारायण शाहले जुन एकीकरणको बेलामा उहाँलाई सपना दिएर छ पृथ्वीनारायण शाहलाई। अब बुढा पुरानोको कुरा सुन्दा यहाँको किंवदन्ती खासै छैन, यहाँ अभिलेखहरू केही पनि छैन यहाँ। अनि बुढा पुरानाको भनाइअनुसार जुन यहाँ आएर सेना राख्नुभएछ, उहाँ पनि केही समय बस्नुभएछ पृथ्वीनारायण शाह है। मेरो सफल होस् भगवान् भनेर अब भगवान्लाई त्यहाँ राति उहाँलाई सपना पनि दिएर छ क्या, यहाँ भगवती हुनुहुन्छ, तपाईँको कार्यकाल यो एकीकरणको सफल हुन्छ भनेर चाहिँ सपना दिएर छ क्या उहाँलाई। यस्तै गरेर अब यो गढी गढीमा चाहिँ सेना राखेर यो चारै भन्ज्याङमा चाहिँ नि भाँडा चाहिँ नि अब गरेर आफ्नो कब्जामा चाहिँ नि लिन सफल हुनुभएको चाहिँ
यो भनेपछि पृथ्वीनारायण शाहलाई चाहिँ सपनामा स्वप्न आदेश भएपछि चाहिँ उहाँले चाहिँ यहाँनिर चाहिँ स्थापना गराउनु भयो।
हो। स्थापना उहाँले चाहिँ नि भगवती हुनुहुन्छ, मैले यो एकीकरण गरिसकियो, मेरो मात्रै पुरा होइन सबैको यो राज्यको चाहिँ नि राम्रो एक ढिक्का गरियो नि त होइन, एक ढिक्का गरियो, एउटै राज्य चाहिँ टुक्रेका राज्यले एकीकरण गर्न सफल भयो। भगवान् ईश्वर हजुरलाई चाहिँ हामी पञ्चबली दिने भनेर उहाँले स्थापना गरिबक्सेर अनि पञ्चबली दिने चाहिँ उहाँकै पालाबाट चाहिँ सुरु भयो है। अनि केही पैसा उ बेला चाहिँ पैसा महँगो, 3 मोहर 5 मोहर यस्तैले चाहिँ दसैँ पूजा भनेर माथिबाट आउने रहेछ। कहाँबाट मर्जिहोला भनेदेखि अब अर्थ भनौँ कि अब त्यो कुन विभागबाट चाहिँ नि 500 रुपियाँ 5 मोहर अब साल सालै बढेर आउने, 5 मोहरदेखि सुरु भएको रहेछ। यसरी पूजा खर्च त्यहाँबाट त्यसरी आउने रहेछ। अनि यहाँ पञ्चबली भनेपछि अब राँगा बोका हाँस होइन हजुर, थुमा यी आदि गरेर पञ्चबली उहाँले छुट्याइदिइबक्स्यो। त्यहाँदेखिको चलन अहिलेसम्म कायम छ, सुनिबक्स्यो हजुर, त्यो कायम छ। अनि हामीले यहाँ जमरा राख्छौँ, जमरा घर हेरिबक्स्यो है, जमरा घर यहाँको जमरा त्यो पूजाआजाको त्यो रकमले पूजा गर्ने। अनि त्यसपछि यहाँ चाहिँ पहिला आर्मीहरू यहाँ यो जिल्ला थिएन होइन हजुर। अनि अहिले चाहिँ के छ भने अब यो चलनले पछि चाहिँ धेरै परिवर्तन भयो। आर्मी पुलिसको सलामीका साथ यहाँ हाम्रो जमरा घर जमरा राख्छौँ होइन हजुर। अनि यहाँको जमरा अब त्यो रकमले त उ बेला त्यो यथावतले आउँदै गर्दा अब अहिले चाहिँ नि 24,000 25,000 जिल्ला प्रशासन कार्यालयबाट आउँछ पूजा खर्च भनेर सुनिबक्स्यो। त्यो खर्चले पुग्दैन। यहाँ हाम्रो चाहिँ राँगा एउटाकै चाहिँ नि 30,000 पर्छ, बोका तिनवटाको चाहिँ नि भनौँ न यो सबै गरेर 2.5 लाख खर्च हुन्छ हाम्रो भने उहाँ प्रशासन कार्यालयबाट मात्र कति आउँछ त 24,000 आउँछ।
अरू चाहिँ यस्तै भेटीघाटी टिपटाप अनि हाम्रो यो कलेक्सन गरेर ब्याङ्कमा राखेको पैसाको साउब्याज गरेर 2.5 लाख नेट हाम्रो चाहिँ खर्च हुन्छ यो समितिबाट। पञ्चबली दसैँ यो बडा दसैँको पूजा त्यति बाहुनलाई दिनु पर्यो, बाजागाजालाई, त्यसपछि चाहिँ नि सबै गर्दा 2.5 लाख जति लाग्छ। कोही दाताहरूले दिनुहुन्छ, कोही होटल व्यवसायले दिनुहुन्छ है हजुर। अनि सिडिओ कार्यालयबाट चाहिँ हामीलाई चाहिँ नि 24-25 हजार रुपियाँ प्राप्त हुन्छ है हजुर। अहिले चाहिँ धेरै रकम भने त्यहाँबाट हो, बुझिबक्सिन। अनि यहाँको जमरा चाहिँ यहाँ हजुर मेरो हजुर हजुर हजुर।
हजुर,
अनि यहाँ जमरा राखेको यो जमरा चाहिँ नि सिडिओ साहब, जिल्ला प्रशासन कार्यालयबाट सिडिओ साहब, आर्मीको कर्नेल साहब, प्रहरीको एसपी साहब 3 जना संयुक्त र हामी पुजारी बसेर यहाँ 3 दिन पूजा यहाँ धुमधामको साथ हुन्छ। बढाइदिएर सलामीका साथ चाहिँ आर्मी पुलिसका संयुक्त सलामीका साथ पूजा सम्पन्न हुन्छ। फुलपाती नवमीमा तल राँगो वध गरिन्छ, मौलो छ हजुर। यहाँ कालराती गर्ने, यहाँभित्र जमरा चाहिँ कालराती गरिन्छ। कहिले बज्यो भने त्यो अष्टमीको बेलुका है कि त्यो समय कतिखेर हुन्छ त्यहाँ चाहिँ त्यो पात्र हेरेर त्यो बेला चाहिँ राति वध गरिन्छ।
अष्टमीको राति।
अनि यहाँको जमरा चाहिँ हजुरको घर घरमा लाने चलन छ। टिका दिन त विसर्जन त्यो त जमरा काटिन्छ नि, हाम्रो घरमा नि काटिन्छ, यहाँ नि काटिन्छ। अनि यहाँ टिकाटालो गरेर बाहुनले विधिवत चाहिँ नि त्यो पूजापाठ सकेर बल्ल जमरा काट्ने सुरु हुन्छ। त्यो जमरा लिन यहाँ लाइन हुनुहुन्छ, यहाँ गाउँघर बजारबाट यति यति दिएर दिनुहुन्छ मिसाएर लाउनु भनेर सबै लाइन लाएर बस्नुहुन्छ हजुर। त्यति महत्त्व छ यहाँको जमरा, बुझिबक्स्यो।
हजुर
त्यति राम्रो छ। अनि त्यसरी चाहिँ नि जमरा सबैलाई दिइन्छ। त्यो जमरा सुई काट्न मिल्दैन, बाहुनले विधि गरेर सकेपछि बल्ल काटिन्छ।
हजुर।
हाम्रो गुरु हुनुहुन्छ है, त्यसरी चाहिँ हाम्रो पूजा सम्पन्न हुन्छ हजुर।
अनि जुन हाम्रो यो जुन लोकले चाहिँ मान्छ नि, लोकले चाहिँ अब हाम्रो चाहिँ कुनै एक स्थानमा चाहिँ त्यहाँनिर देवालय शक्तिपीठ हुँदाखेरि त्यो शक्तिपीठले चाहिँ त्यो सारा भेगको चाहिँ रक्षा गर्नुहुन्छ।
हजुर अघि भनिबक्सिनँ
उहाँ चाहिँ एउटा चाहिँ परम सत्य भएर सबैलाई हेरेर चाहिँ बस्नुभएको हुन्छ भनिन्छ।
एकदम एकदम हजुर।
त्यही अनुसारको चाहिँ गाउँले पनि समाजले पनि उहाँलाई योगदान दिन्छन्, उहाँलाई चाहिँ अब भेटी चढाउने आफ्नो अन्नबालीको पहिलो चाहिँ उहाँलाई चढाउने के छ त्यो?
उहाँ हो म भन्दैछु हजुर। यो त्यो छ हजुर। उहाँलाई चाहिँ हाम्रो यो मकै अब लगाइन्छ, पाक्छ होइन हजुर, पाक्ने बेला जस्तो जनै पूर्णिमा भनौँ न, जनै पूर्णिमा दिन उहाँलाई पनि आफ्नो बारीका चाहिँ नि सम्झेर है यो उहाँ काली मातालाई पनि चढाउनुपर्छ, शिवलाई पनि दिनुपर्छ, गणेशलाई पनि दिनुपर्छ भनेर त्यो बेला चाहिँ नि आफ्नो बाली लगाएको चाहिँ नि केही चाहिँ उहाँलाई पनि चढाउनुपर्छ भनेर ल्याउने चलन छ, ल्याउनुहुन्छ उहाँहरूले। अघि उहाँहरूको धेरै मान्छेहरूले विश्वास, भक्तजनले के विश्वास गर्छन् भने यहाँ आएर उहाँको पूजाआजा गरेर आराधना गरेपछि मनले चिताएको कुरा पुगेको छ भनेर जनमानसले चाहिँ नि भन्नुभएको छ। यहाँ आएर पूजा गरेर बिहा पनि हुन्छ, सुनिरहेको छु।
हजुर
उहाँहरूको दाम्पत्य जीवन पनि असाध्यै राम्रोसँग बित्या छ, त्यस्तो बिछोड केही पनि भएको छैन है, राम्रो छ, विश्वास छ जनता।
हजुर हजुर
जति हामी भक्त छौँ, जति चाहिँ नि छौँ, एकदम विश्वास गरेका छौँ उहाँमाथि, उहाँको विश्वास छ, उहाँले चिताएको कुरा पुर्याइदिनु भएको छ अहिलेसम्म भनेर जनमानसको चाहिँ नि यो गुनासो हामीले चाहिँ सुनेका छौँ अथवा उहाँहरूको भनाइ यो छ, पुगेको छ। अब यहाँ मात्र खालि अब यहाँ गणेश हुनुभयो, लक्ष्मी हुनुभयो, मात्र आमालाई मात्रै पुजिन्छ हजुर यहाँ है।
हजुर।
आमाको थान मात्रै छ, अरू छैन। अरू चाहिँ यसो राखेको उहाँलाई पनि पूजा गरिन्छ। यहाँ चाहिँ सत्य हुनुहुन्छ उहाँ है, विश्वास छ, एकदमै विश्वास छ। आमा मलाई यो आपद पर्यो, मलाई सङ्कट पर्यो भनेपछि केही चाहिँ सहज भएको छ हजुर, महसुस एकदमै गरेका छौँ सबैले।
अनि यहाँ जुन
अनि यहाँ बाघ साग लाग्ने ओर्ने यताउति देवीको थाना आउँछ बाघ भन्छन्, दायाँ बायाँ कराउँछन् जान्छन् है। तर एउटा के छ मजा भनेदेखि चोरले चाहिँ यहाँ धेरै दुःख दिएको छ। हाम्रो बाक्सा फुटाउन आउँछन् राति दानपेटीका है कि 10-12 चोटि लगे। हामीले अब प्रहरी कहाँ पनि धेरैचोटि खबर गऱ्यौँ, एकजना चोर पनि भेट्न सकेका छैन अहिलेसम्म। हानि नोक्सानी चाहिँ भएको छ यहाँ बाक्सा। एउटा चाहिँ राम्रो दाताले भरत फतजु भन्ने उहाँले चाहिँ राम्रो यो बलियो है कि 10-12मा गतिलो, अब यो फोर्नै नसक्ने चाहिँ उहाँले दान गर्नुभयो यहाँ। त्योभन्दा अगाडि, योभन्दा अगाडिको चाहिँ अलिक कमजोर थियो, बोकेर लाने, पैसा निकाल्ने, फालिदिने जङ्गलमा। अनि यो चाहिँ एकजना भरत फट्टु अघि मैले त्यहाँ पनि अनुरोध गरेँ, उहाँले पनि सुन्नुहुन्छ होला, देख्नुहुन्छ होला। उहाँले दाताले यो असाध्यै बलियो, उहाँको धेरै महँगो पैसा परे पनि चोरले हतपत नसक्ने।
अब चोरलाई के लाग्छ, यो काट्छ, यो काटेपछि आइहाल्छ, तर इन्टरलक छ भित्र, यो ताल त पनि 400-500 पर्छ, हेर्नुहोस् न महँगो, हामीलाई पटक पटक किन्नुपर्छ। उसलाई लाग्छ यो काटेपछि खोलिहाल्छ, पैसा झिक्न पाइन्छ, तर होइन, त्यो चोरले यसलाई पनि धेरैचोटि आक्रमण गरेको छ। हेर्ने भएपछि त सेफ इन्टरलक भएको ल्याइदिनु। अब त्यति गरेपछि फोर्न सकेका छैन, तैपनि कोसिस चाहिँ गर्छन् हजुर।
हजुर। यहाँ जुन अब आउने जसलाई थाहा छैन, भक्तजनहरू जो बाहिर हुनुहुन्छ, जसले हामीलाई हेरिरहनु भएको छ नि, उहाँहरूले चाहिँ यहाँ आउँदाखेरि चाहिँ के लिएर आउँदा हुन्छ, कसरी यहाँ आउँदाखेरि हुन्छ, के छ?
हजुर। अब भन्नुपर्दा म चाहिँ नि अब पुजारीको हिसाबले, यहाँ संरक्षकको हिसाबले अब भगवान् अब ऊ बेला चाहिँ धेरै भाकल गर्ने चलन थियो। मेरो काम पुरा होस्, मेरा छोराछोरी बिरामी भए हजुरलाई चाहिँ बोका ल्याउँछु, भाले ल्याउँछु भन्ने चाहिँ नि चलन असाध्यै थियो पहिला अघि। अनि मैले चाहिँ के भन्ने गरेको छु भने अहिले भाकल त्यस्तो नगर्नु होला, आमाको लागि सबै बराबर, नरिवल यसो चाहिँ नि राम्रा चिजहरू चाहिँ नि मिठाईहरू चढाउँदा राम्रो हुन्छ। यो बलि चाहिँ नि अब अन्त पनि कम भएको छ, यहाँ पनि कम गर्दा हुन्छ, भाकल चाहिँ नगर्नु होला है हजुर। हामीलाई उहाँलाई बलि दिएर हाम्रो कुनै पनि त्यस्तो सफलता मिल्दैन भनेर कतिपयलाई म भन्छु त्यति अघि।
अरू केही छ लाग्यो हजुरलाई?
अरू त खासै छैन हजुर। अब यहाँको विकास निर्माणका कामहरू पनि हुँदैछन्, भइरहेका छ होइन, राम्रै छ। पानी छैन अहिलेसम्म, पानीको एकदमै दुःख छ। नगरपालिकाले गाडीमा ल्याइदिन्छन्, त्यो मोटर लाएर यहाँ तल ट्याङ्की छ, तानेर यहाँ ल्याएर भक्तजनहरूलाई हात धुन ओर्न यहाँ चाहिँ नि सेवा पुर्याएको छ।
हस्, धन्यवाद।
है। धन्यवाद हजुर, हस्, नमस्कार।